शुक्रबार सम्पन्न भएको बिमस्टेकको चौथो शिखर सम्मेलनमा विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सन सहमति पत्रमा हस्ताक्षर भएको छ। 18वटा बुँदाहरूमा बिमस्टेकको सचिवालय चुस्त बनाउन स्थायी कार्य समिति निर्माण गर्ने, स्थायी कार्य समितिले बिमस्टेक चार्टरको मस्यौदा बनाउने र उक्त मस्यौदा पाँचौं शिखर सम्मेलनमा पेश गर्ने, बिमस्टेक विकास कोषको स्थापना गर्ने उल्लेख छ। बिमस्टेकका सदस्य राष्ट्रहरूमा सन् 2030 भित्र गरिबीको अन्त्य गरिसक्ने, अन्तर्देशीय राजमार्ग, रेलमार्ग, जलमार्ग, हवाई मार्ग विस्तार तथा आधुनिकीकरण गर्ने, यातायात गुरुयोजना बनाई सदस्य राष्ट्रहरूमा कार्यान्वयन गरिने, बिमस्टेक राष्ट्रहरूभित्र स्वतन्त्र व्यापारको लागि भइरहेको वार्तालाई निरन्तरता दिने, बिमस्टेक व्यावसायिक मञ्च र बिमस्टेक आर्थिक मञ्चको गतिविधिलाई पुनः सुचारू गर्ने, आपराधिक गतिविधिहरूको सन्दर्भमा सदस्य राष्ट्रहरूबीच कानुनी सहायता सम्बन्धी सम्झौताको लागि आह्वान गर्ने रहेको छ।
र त्यसलाई सचिवालयले आफ्ना मेम्बर स्टेटहरूसँग सेयर गर्नेछ। त्यो भोलुन्टरी कन्ट्रिब्युसन मैले जसरी भर्खरै भने कि हरेक देशले आफ्नो क्षमता अनुसार त्यसमा फन्ड कन्ट्रिब्युट गर्नेछन्, नेपालले आफ्नो क्षमता अनुसार कन्ट्रिब्युट गर्नेछ र त्यो फन्ड मार्फत हामी विभिन्न रिसर्चहरू र केही प्राइमेरी प्रोजेक्टहरू, मोडल प्रोजेक्टहरू सुरु गर्नेछौँ।
आतंकवाद र संगठित अपराध विरुद्ध सहकार्यलाई अभिवृद्धि गर्ने, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कार्यान्वयनमा लैजाने, बिमस्टेकभित्र ऊर्जा सम्बन्धी विस्तृत योजना बनाउने, साना तथा मध्यम खालका प्रविधिसँग सम्बन्धित उद्योगहरूका स्थापनाका लागि एक आपसमा सहयोग गर्ने बुँदा घोषणापत्रमा उल्लेख छ। सम्मेलनले सन् 2020मा नेपालमा गर्ने भनिएको बिमस्टेक पर्यटन सम्मेलन, पर्वतीय अर्थतन्त्रको विकासको लागि नेपालले राखेको प्रस्तावना, भूपरिवेष्टित मुलुकहरूको हितका लागि प्रस्ताव गरिएको ब्लू इकोनोमीमा सहमति जनाउँदै यसको कार्ययोजना बनाउन अन्तर्देशीय विज्ञ समूह गठन गर्न सहमत जनाएको छ। बिमस्टेक सम्मेलन 2004मा थाइल्याण्ड, 2008मा भारत र 2014मा म्यानमारले आयोजना गरेको थियो भने चौथो सम्मेलन नेपालले आयोजना गरी शुक्रबार समापन गरेको छ।